हिजो माघ 1 गते माई मेलाको घुमघामलाई हामीले यसरी देखाउने जमर्को गरेका छौँ। घुमघाममा सामेल भएका थियौँ दाजु दिल्ली भट्टराई, भिनाजु कृष्ण भट्टराई, देवेन्द्र चिमरिया, सबिन मैनाली र एउटा सानो भाइ। यो बजारको भिड माहौलमा हामीले एक दुईवटा फोटा पनि खिच्ने प्रयास गरेका थियौँ। फोटो खिच्नमा उत्सुक हुँदै भाइ सबिन र म। यसै बीचमा भक्त विश्वकर्माको सुमधुर आवाजलाई समेत श्रवण गर्न पाएका थियौँ। त्यसपछि माघे मेलाप्रतिको आफ्नो धारणालाई व्यक्त गर्नुहुँदै भिनाजु कृष्ण प्रसाद भट्टराई।
यो माइबेनी मेला साह्रै राम्रो रमाइलो लागिराखेको छ। अब यसरी माइबेनी मेला भेट भएको बेला कठैभरि लैलै मेरा ससुराली राजा, म त त्यसो पो भन्न आदङ बेसेवारो बिन्ती।
यत्रो घुमिरहँदा थकाइ कतिको महसुस भइरहेको छ?
तेरिका थकाइको महसुस त मनकै भइरहेको छ, तर रमाइलो धेरै भइरहेको छ। त्यसो गर्दाखेरि थकाइको त महसुसै पो भएको छैन अहिलेसम्म त। साह्रै रमाइलो र राम्रो ससुरालीसँगै हिँड्न पाउँदा म त त्यसरी रमाइलो छु है।
हस् त, धन्यवाद।
यो रमाइलो माहौलमा सारङ्गीको मिठो धुन साथै सुमधुर आवाजलाई समेत श्रवण गर्ने अवसर पाएका थियौँ हामीले। कलै कलाले विक्षिप्त भाइ सबिन मैनालीको क्यारिकेचरलाई पनि जोड्ने प्रयत्न गरेका छौँ। निकै अगाडि देखिन्छन् उनी यस क्षेत्रमा।
तपाईँहरूले के भन्नुपर्छ भने चाहिँ नि मेलामा आउनुपर्छ है, मेलामा। ल ठिक छ, हामी अब यसो घुम्न लाग्यो, घुम्न।
मलाई ताजुब लाग्छ, अचम्म लाग्छ। यसो घुमघाम गरिरहेछ, अब यसो हिँड्नुपर्छ। यो चाहिँ अलिकति कामले भन्ने केटा हो यो।
अब चाहिँ नि हामी चाहिँ होइन राज्यसभा आएको छ यस्तो ठाउँमा अब होइन।
र अन्त्यमा विगतको र हालको माई मेलाको बारेमा तुलनात्मक रूपमा फरक छुट्याउनुहुँदै भिनाजु देवेन्द्र चिमरिया।
संस्कृतिको रूपमा हामीहरूले मानेका थियौँ। अहिले माइबेनी मेलालाई चाहिँ यो मोबाइल अथवा युट्युब के केले गर्दाखेरि माइबेनी मेला सिद्धिँदै गएछ, एकदम कम, थोरै मान्छेको जनसङ्ख्या कम रहेको मैले महसुस गरेको छु।
त्यसो हुँदा पूर्वपरारको भन्दा यसपालि मान्छेको सङ्ख्या पनि कम।
कम कम।
पहिला चाहिँ यहाँ कस्तो हुन्थ्यो त? यो बाटोमा मान्छेहरूको सङ्ख्या कसरी हेर्न सकिन्थ्यो?
मान्छेको सङ्ख्या यहाँ अत्यन्तै बढी, खोला नाला सबै चाहिँ तपाईँको पूजा अर्चना गर्नेदेखि लिएर सम्पूर्ण उपस्थिति राम्रो हुन्थ्यो यहाँ।
हिँड्न ओर्न गाह्रो पर्थ्यो।
तर अहिले मान्छेको उपस्थिति एकदम निम्न। सुरुङ्गा बजारदेखि यतै हामी यता आउन सक्दैनथ्यौँ पहिला, अब अहिले खुल्ला छ। अब यो प्राकृतिक पुरानो पौराणिक प्राकृतिकहरू अहिले अलि लोप हुँदै गएको हो। अब बजारहरू चाहिँ लाउन ओर्न लाग्न कम हुँदै गएको हो महसुस गरेँ मैले।
हजुर, हुन्छ, जानकारीको लागि धन्यवाद तपाईँलाई।
यसरी हामीले मेलामा भएका सम्पूर्ण दृश्यहरू त समेट्न सकेनौँ, तर पनि केही दृश्यहरू भने राख्ने प्रयत्न गरेका थियौँ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।